महिला, बालबालिका, ज्येष्ठ नागरिक र सीमान्तकृत वर्गका व्यक्तिका लागि विशेष योजना तथा कार्यक्रम बनाएर राहत र उद्धारमा प्राथमिकता दिन जरुरी। सिन्धुपाल्चोकको मेलम्ची नदीमा बाढी आएको चौथो दिन सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भयो। भिडियोमा हेलम्बु गाउँपालिका 1 तिम्बुका स्थानीयले राहत सामग्री र सुरक्षित बासको याचना गरिरहेका थिए। आफूलाई तिम्बुवासी भनेर चिनाउँदै बोल्न सुरु गरेकी आशा गुरुङले विस्थापित भएको 4 दिन बित्दा पनि कसैबाट सहयोग नपाएका कारण स्थानीय मिलेर भिडियो बनाउन बाध्य भएको बताएकी छन्। 4 मिनेट 54 सेकेन्डको उक्त भिडियोमा 4 महिला र 5 जना पुरुष देखिन्छन्। आशासहित 11 परिवारले बाढी आएको थाहा पाएलगत्तै भागेर ज्यान जोगाएका थिए। जिउमा भएको एकसरो लुगाबाहेक केही बचाउन सकेका थिएनन्। हिजो लाग्थ्यो बाँच्न पाए ठूलो कुरा हुन्थ्यो, तर आज 4 दिन भइसक्यो, कुनै पनि सङ्घ संस्था सरकारले नहेर्दा अहिले बाँच्नुभन्दा मृत्यु पाएको भए राम्रो हुन्थ्यो भन्ने लाग्न थालेको छ। उनले भिडियोमा भनेकी छन्, माथितिर भासिएको छ भन्छ, कहिले डाँडा पुगेका छौं, कहिले ओह्रालो झरेका छौं। ससाना बच्चा लिएर यसरी भाग्दा घाइते भएको र भोकले तडपिएका घटना धेरै देखिने पनि उनले सुनाएकी छन्। विस्थापित भएको चौथो दिनसम्म उनीहरू छरछिमेकीको सहयोगमा छाक टारिरहेका थिए। सधैँ उहाँहरूले पनि दिन सक्ने अवस्था छैन, उनले हताश भावमा भनेकी छन्। यहाँ दुईटा किराना पसल थिए, अहिले त त्यहाँ पनि रासन छैन, न ल्याउन सक्ने कुनै अवस्था छ। बच्चा जन्माउने महिनामा प्रवेश गरेका गर्भवतीहरू बिचल्लीमा परेको बताउँदै आफूहरूको यो आवाज सरकार र सरोकारवाला सामु पुर्याइदिन पनि उनले अनुरोध गरेकी छन्। 3-4 जना गर्भवती छन्, उनीहरू एकदम बिचल्लीमा आत्तिएर बसेका छन्। यो भिडियो चाँडैभन्दा चाँडै सरकार र सङ्घ संस्थामाझ पुर्याइदिन विनम्र अनुरोध गर्दछौं, उनले भनेकी छन्। आशाले आफ्ना कुरा राखेपछि तिम्बुकै पासाङ ग्याल्बु लामा बोल्छन्। बाढीले सडक र पुलहरू भत्काएकाले राहत ल्याउन हेलिकप्टरबाट मात्रै सम्भव हुने र समाचारहरूमा देखे अनुसार सबै राहत करिब 16 किमी दक्षिणको मेलम्ची बजारमा केन्द्रित भएको उनले सुनाए। सबैलाई मेलम्चीसम्म आउनका लागि एकदम सहज भएकाले धेरै नै राहत बाँडिसकेको हामीले सुनेका छौं, उनले भनेका छन्। तर यहाँ तिम्बुवासीले चाहिँ अहिलेसम्म कुनै पनि त्यस्तो राहत पाउन सकेका छैनन्। यहाँका 11 घरधुरी पुरै विस्थापित छन्। मेलम्ची बजार काठमाडौँदेखि करिब 42 किमीको दूरीमा रहेको छ। हेलम्बुको भ्रेमाथाङबाट आएको उक्त बाढीले हेलम्बु गाउँपालिका र मेलम्ची नगरपालिकाको तल्लो तटीय क्षेत्रका 5 जनाले ज्यान गुमाए। बाढीमा परेका 20 जना अझै हराएको हराए छन्। 720 घरमा बस्नै नमिल्ने गरी क्षति भएको थियो। मेलम्चीको मुहान इन्टेक हेडवर्क्स क्षेत्रमा नै क्षति पुगेपछि काठमाडौँ उपत्यकामा बहुप्रतीक्षित मेलम्ची खानेपानी वितरण प्रभावित भएको छ। सरकारको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 ले विपद जोखिममा रहेका महिला, बालबालिका, ज्येष्ठ नागरिक, दलित, सीमान्तकृत वर्ग तथा समुदाय, अशक्त तथा अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष योजना तथा कार्यक्रम बनाएर राहत उद्धारमा प्राथमिकता दिनुपर्ने भनेको छ। तर काठमाडौँदेखि 58 किमी बराबरको दूरीमा रहेका तिम्बुवासीले 3 वर्षअघि बाढी प्रभावित हुँदा गरेको याचनाले कानून प्रदत्त नागरिक अधिकारकै धज्जी उडाएको छ। स्थानीयलाई अझै पनि 078 असारको बाढीले झस्काइरहने गरेको हेलम्बुको महाकाल स्वास्थ्य चौकीकी नर्स रिता भट्टराईले सुनाइन्। हेलम्बु र मेलम्ची जोड्ने सडक पानी परेपछि बिग्रिरहन्छ। पहिरो खसेर सडक पुरिन्छ। गाउँपालिकाले आकस्मिक बिरामीलाई उद्धार गर्न एम्बुलेन्स खरिद गरे पनि सडक बिग्रेर चलाउन सकिँदैन। उनले भनिन्, मैले पनि बर्थिङ सेन्टरमा सुत्केरी गराउँछु, तर स्वास्थ्य चौकीसम्म आइपुग्न र रिफर हुनु परिहाले बाटो के होला कसो होला भनेर गर्भवतीहरू 1-1.5 महिना अघि नै काठमाडौँ लाग्नुहुन्छ। हेलम्बुका गर्भवतीहरू पहिले गाउँमा स्वास्थ्य संस्था नभएर काठमाडौँ आउने गर्थे भने अहिले बाढी, पहिरो, भूकम्प जस्ता विपदको डरले सुविधा सम्पन्न स्वास्थ्य संस्था खोज्दै काठमाडौँ आउने गरेको उनले बताइन्। संविधानको मौलिक हक अन्तर्गत प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक हुने सुनिश्चित गरेको छ।
सरकारले हरेक वर्ष मनसुनजन्य विपद प्रतिकार्य कार्ययोजना लागू गर्छ। संकटापन्न समूहहरू, महिला, घरमुली भएका घर परिवार, एकल महिला, गर्भावस्थाको अन्तिम चरणमा रहेका महिला, अपाङ्गता भएका व्यक्ति र वृद्धहरूले राहतमा पहुँच पाउने सुनिश्चित गर्न विशेष प्रयास गर्ने शर्त राखिएको हुन्छ। तर बाढी पहिरो प्रभावितलाई कागजी व्यवस्थाले छुँदैन। अनि त्यो कमजोर परिस्थितिमा झेलेको विपदले झस्काइरहन्छ। 2077 साउन 14 गते बाढीले घर डुबेपछि कैलाली भजनीकी सुत्केरी रूप्सा बिक नवजात शिशुसँगै एक सातासम्म सडकमा बस्नु पर्यो। एकसरो लुगामा भागेर आफू र नवजात शिशुको ज्यान जोगाएकी रूप्साले आरामसँगै पोषिलो खाना खान पाएनन्। सुत्केरी अवस्थामा बाढीका कारण दुःख झेलेकी उनी आकाशमा बादल मडारिएको दिन झस्किन्छिन्। सरकारले यस वर्ष मनसुनजन्य विपदबाट देशभर 18,01,000 जनसङ्ख्या र 4,12,000 घरधुरी प्रभावित हुन सक्ने आंकलन गरेको छ। यस वर्ष देशका धेरै स्थानमा सरदरभन्दा बढी अर्थात् 35% देखि 55% सम्म वर्षा हुने जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेको छ। गृह मन्त्रालय मातहतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2081 पनि तयार गरेको छ। कार्ययोजना अनुसार 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने र तीमध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने अनुमान गरिएको छ। मुगुका बाढी पहिरो पीडित पुनर्स्थापनाको पर्खाइमा कार्ययोजनाले स्तनपान गराउने महिला, शिशु, बालबालिका, वृद्धवृद्धा र दीर्घकालीन रोग लागेका व्यक्तिको आवश्यकतालाई राहत प्याकेजमा सम्बोधन गरिनुपर्ने, संकटापन्न समूहहरूले राहतमा पहुँच पाउने सुनिश्चित गर्न विशेष प्रयासहरू गर्नुपर्ने, खानेपानी, सरसफाई तथा स्वच्छताका सुविधामा ध्यान दिनुपर्ने भनेको छ। मनसुन प्रतिकार्य कार्ययोजना 081मा भनिएको छ, प्रतिकार्य कार्यक्रमको तर्जुमा, कार्यान्वयन र विश्लेषण गर्ने क्रममा लिङ्ग, उमेर र अपाङ्गताको खण्डीकृत तथ्याङ्क सङ्कलन गर्नु लैङ्गिक तथा सामाजिक समावेशीकरणको पूर्वशर्त हो, तर प्रभावित हुने भनी आंकलन गरिएको जनसङ्ख्याको खण्डीकृत तथ्याङ्क समेत सरकारसँग छैन। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता डिजन भट्टराईले हालसम्म 8-10 पालिकाको मात्रै कुन घरमा कति उमेर समूह स्थितिका प्रभावित छन् भनेर खण्डीकृत तथ्याङ्क निकालेर पूर्वतयारी भइरहेको स्वीकारे। खण्डीकृत अभिलेख सरकारसँग नहुँदा पूर्वतयारीमा नै चुक्ने गरेको विपद पूर्वतयारी तथा प्रतिकार्यविज्ञ कृष्णा कार्कीको भनाइ छ। पूर्वतयारी गरेर मौजदात राखियो भने सामग्री तुरुन्तै पुग्ने भयो, सरकारी संयन्त्रमा यस्तो भइसकेको छैन, उनले भनिन्। मेलम्चीमा बाढी आएका बेला बजार एरियाका प्रभावित कतिपय महिनावारी नै नहुने घरमा समेत 3-4 प्याकेट सेनेटरी प्याड पुगेको थियो, कतै एउटा पनि पुगेको थिएन। पछि हामीले एसेसमेन्ट गर्दा थाहा पायौं। संघीय सरकारले बनाएको कार्ययोजना कार्यान्वयन गर्न स्थानीय तहहरूलाई स्रोत साधनमा समेत आत्मनिर्भर बनाउनु पर्ने उनले बताइन्। स्थानीय तहहरूले दाल चामल अन्न बाँड्नुहुन्छ, गर्भवती, सुत्केरी लगायत यौन तथा प्रजनन स्वास्थ्य सरसफाईका सामग्रीका लागि संघ संस्थाकै मुख ताक्ने प्रवृत्ति छ, उनले भनिन्। सरकारले राहत उद्धारमा लैङ्गिक र सामाजिक पाटोलाई पनि प्राथमिकता दिने गरी स्रोत साधन पनि स्थानीय तहमा पठाउन सक्नु पर्यो अथवा स्थानीय तहले व्यवस्थापन गर्नु पर्यो। हेलम्बुको महाकाल स्वास्थ्य चौकीकी नर्स भट्टराईले पनि मेलम्चीका बाढी प्रभावित महिलालाई राहत वितरण गर्ने क्रममा सेनेटरी प्याड जस्ता सरसफाई सामग्रीको आवश्यकताको महसुस गरेकी थिइन्। धन्न संघ संस्थाले सहयोग गर्नुभयो र बाँड्न पायौं। यस वर्ष पनि पानी धेरै पर्ने भनेको सुनिन्छ, त्यस्तो पूर्वतयारी खासै भइसकेको छैन, उनले भनिन्। हरेक मनसुनमा हिमाल र पहाडमा पहिरो खस्छ, बाढी आउँछ, तराई डुब्छ। गृह मन्त्रालयका अनुसार देशभर 068 वैशाख 27 देखि 081 जेठ 21 सम्म भारी वर्षाका कारण 39 जना पुरुष र 52 जना महिलाको मृत्यु भयो। भारी वर्षाले पछिल्लो 13 वर्षमा 6026 परिवार प्रभावित भए।
बाढीमा परेर 068 जेठ 22 देखि 081 जेठ 21 सम्ममा 288 पुरुष, 126 जना महिला र पहिचान नभएका 23 गरेर कुल 899 जनाको मृत्यु भयो। 584 मानिस बेपत्ता भए। 059मा 69,000 परिवार प्रभावित भए। पहिरोमा परेर 068 वैशाख 31 देखि 081 जेठ 25 सम्म 567 पुरुष, 445 महिला र पहिचान नभएका 7 गरेर कुल 1534 जनाको मृत्यु भयो। 356 बेपत्ता भए। 12,137 परिवार प्रभावित भए। बाढी पहिरो जस्ता विपदले महिला, बालिका, किशोरी, वृद्धा, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति तथा गर्भवती र सुत्केरीलाई विपदको बढी प्रत्यक्ष वा अप्रत्यक्ष असर पर्ने भए पनि पूर्वतयारीमा खासै ध्यान दिइँदैन। लक्षित वर्गलाई किन पनि प्राथमिकता दिनुपर्छ भने विपदले परिवार तथा सामाजिक संरचनालाई छिन्नभिन्न बनाइदिएको हुन्छ।